फाइनली गाइस, युट्युब इन्कम चाहिँ मैले निकालिसकेँ चट्ट लाएर। के कति छ भनेर चाहिँ यो घरमै गएर हेर्नुपर्छ। खासै आएको छैन हौ, खासै आएको छैन, यति हो मेरो कमाइ। म चाहिँ मेरो कमाइ दिँदैछु मम्मीलाई, कति भयो के छ यहाँ थाहा छैन, मैले पनि गर्ने छैन। अब लु, हजुरहरूकै कारणले कमाएको पैसा हो, अनि तपाईँहरूलाई पनि देखाउँ न अहिले के कति कमाउँछ भन्ने त तपाईँहरूलाई पनि हुन्छ होला नि त। अनि त्यसको लागि चाहिँ अलिकति दुःख लागिरहेछ, केही छैन यार। कस्तो हाँसो आएको थेट मासला, आँसु आइदिएर यार थेट। What is the beautiful people, welcome back to my channel. हामी सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिकठाक छु। अनि हेर्नु न, म अलि हतार हतारमै छु कि भ्लग गर्न पनि हतार छ कि मलाई एकदमै हतार छ, त्यही भएर म रेडी पनि भइसकेँ। अब कहाँ हिँड्न चाहिँ रेडी हो त यो भनेर सोचिराख्नु भएको छ भने खाँदै कुरा गरौँ है, किनभने अहिले चाहिँ एकदमै हतार छ मलाई। अहिले चाहिँ म ब्याङ्क हिँड्न आँटेको कि, अनि अलिकति हतारमै छु म। एकछिन एकछिन मलाई खाना दिनु ल, म खाइसक्छु नि कुरा गर्छु। सरी, अब चाहिँ कुरा गरौँ। खाना पनि खान पाइने यार, अलिक हतारै छ मलाई। अब यति खाना खाइएन। मेरो चाहिँ ब्याङ्क जानुपर्ने छ क्या, ब्याङ्कमा एकदम इम्पोर्टेन्ट काम छ। यसो अब के कति मेरो इन्कम भएछ त, यत्रो वर्ष त मैले भ्लग बनाएँ, अनि तपाईँहरूलाई पनि एकदमै जिज्ञासा होला नि त क्रिएटरको पैसा कति हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु एकछिनमा। त्यही भएर मलाई अलिक हतारै छ साथीहरू, म चाहिँ अब निक्लिनु पर्ने हुन्छ मेरो चाहिँ आजको युट्युब इन्कम निकाल्नको लागि है। के कति छ युट्युब इन्कम, के कति आएको छ मलाई पनि थाहा छैन, गएर हेर्नुपर्छ सँगै के कति आएको छ भनेर। इभन मेरो फ्यामिलीलाई पनि थाहा छैन, युट्युबबाट पैसा आउँछ भन्ने पनि मेरो फ्यामिलीहरूलाई थाहा छैन। एकदमै सरप्राइज हुनेवाला छ। पछि म अघि रेडी भइसकेको, नुहाइँदा हेर्नु न चिटिक्क परिसकेको छु बिहानै। हेर्नु त जाडो, अहिले त जाडो जाडो मौसम छ नि त, त्यही पनि म नुहाइसकेँ। ल अब चाहिँ म निक्लिन्छु है त। बढेको नाच। अझै जुत्ता सुत्ता लाएर पनि रेडी भइयो। अब मेरो खाता कहाँ छ यार? यहीँ रहेछ धन्दा। अब चाहिँ म खाता साता लिएर जान्छु। म घरमा भनेको पनि छैन कि म पैसा झिक्न आँटेको भनेर मैले घरमा भनेको पनि छैन। एकदमै सरप्राइज दिउँ न भनेर चाहिँ थाहा नभइकन जानेवाला छु। त्यही हो, अब चाहिँ म निक्लेको, एकदमै हतार छ है। के के हुन्छ अब एकछिनमा थाहा हुन्छ। मलाई नि अलिकति एक्साइटेड छोडिदिएँ, म नेपाली हो, म नेपालीमै बोल्छु। मलाई एकदमै उत्सुकता छ कति पैसा आएछ भनेर हेर्नलाई। मलाई पनि थाहा छैन कि, अब आजै थाहा हुन्छ घर निकालेपछि। ल यही कुराहरू। ओहो, घडी त लाउनु पर्थ्यो होला यार, पर्दैन यार। के मार्न आँटेको कि के घोपेर?
कहाँ कहाँ हिँडेको हिँडेको गर्छस्, नमार्नु त।
अहिले चाहिँ बजार आइसकेँ है, अब ब्याङ्क खोज्दैछु। आफूले खाता खोलेको ब्याङ्क खोज्न गाह्रो भयो, लाजै मर्दो भयो त यार यो त भन्न भने। यी तलतिर हो, ल त्यहाँ रहेछ, त्यो अगाडि रहेछ। गाह्रो हुन्छ भनेको यार आफ्नै खाता कहाँ खोलेछु भनेर। अहिले त जताततै छ नि त ब्याङ्कै ब्याङ्क, अनि अलिकति गाह्रो छ। गाह्रो रहेछ यार, भिड छ अहिले। फाइनली गाइस, इन्कम चाहिँ मैले निकालिसकेँ चट्ट लाएर। अब के कति छ भनेर चाहिँ यो घरमै गएर हेर्नुपर्छ के कति आएछ भनेर चाहिँ होइन। त्यहाँ मलाई कल आइरहेको छ कि साथीहरूले कल गरिरहेछन्, यसो साथीहरूलाई भेट्न जान छ, त्यही भएर अब यसलाई चाहिँ ठाउँतिर राख्न पऱ्यो। खासै आएको छैन हौ, खासै आएको छैन, यति हो। अब के कति आयो भने चाहिँ अब घरमै गएर हेर्नुपर्छ, अहिले चाहिँ म देखाउँदिनँ। खाँदौँ पहिला गोजीतिर है त। ल अब चल्ने, आजै घुम्न जानुपर्ने, आजै गोजी पुक्क भएको बेला हेर त भेट्नुपर्छ एकचोटि भनेर चाहिँ कुरा भएको थियो, सँगै पढेको साथीहरू हो। अनि त्यही भएर यति बेला केटाहरूले अब जाम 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 भन्न थाले, अनि अब केटाहरू खोज्दैछु म। तनाव भनेको यार, छ्या आउँदैन त। यति बेला घर पुगेको भए यो पैसाले विश्राम त पाउँथ्यो, अब पैसा घरमा टेक्नै नपाइकन अब हिँड्न पर्यो।
हाम्रो प्लान भइरहेको थियो कि अस्तिदेखि साथी साथीहरू मिलेर यसो घुम्न जाऊँ न कतै गफसप गर्न भन्ने चाहिँ प्लान भइरहेको थियो। मर के यार तिमी त मर के नमाछ के छ?
एकदम यो हात उल्टा उल्टा
ठिकै दाइने के छ?
म त्यही मिलाउन चाहन्छु।
म अहिलेदेखि बसेको भन्छु नि यहाँ।
अहिलेदेखि अहिले हामी
हामी पढेको केटाहरू सबैजना भेला भएर यसो रमाइलो गर्न जाऊँ न भनेर सोचिरहेको थियौँ कि भने जस्तो हुन पऱ्यो नि, भने जस्तो केही भएन कि।
केटा बिसजनाको लागि
कोही कसैको काम पर्ने, कसैको के हुने, सब व्यवहारिक भएछन् केटाहरू। त्यही भएर हामी तिनजना चाहिँ अलि ए यार
लफङ्गाहरू भेला भएर
बुङ्गा
त्यसो नगर्नु न, अलिक सानो पठाउन हाम्रो, हामी जोसिला भयौँ र
बुङ्गा नम्बर 1 चाहिँ मै होला।
यस्तो उकालो चढ्दैछौँ।
फेरि ड्युटी है
यहाँ आउँदिनँ भनेर सोचिरहेको थिएँ, तर केटाहरू यहीँ लिएर आयो यार।
होइन,
ओहो यता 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 हेर।
यस्तो उकालो छ नि, यता हेर त।
हो लु
ओहो खै खै
लभ मात्र नपारे हो क्या, म मान्छे त हेर्छ नै।
अनिस पौडेल पढाइमा जिरो, काम गर्नमा हिरो।
के भन्यो
ट्याक्कटुक्क पाइहालौँ है।
एकदम मजा आइरहेछ आउनु चाहिँ, तर लास्टै उकालो चाहिँ ठाडै परेछ होइन।
राधे राधे राधे।
यार
लास्ट थकी लाग्ने कि, तर कहाँ तलदेखि चढेको।
टाइट लागेको थियो मैले फेरि
हामी चाहिँ यहाँ मन्दिर आएको छौँ कि यो असारी मन्दिर भन्छ। यहाँको तपाईँहरूलाई म वास्तविकता देखाउँछु ल।
के सक्छु देखाउन आएको।
ए तप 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 तप। यो कहीँ खोला सोला छैन कि, माथि पुरै जङ्गलै जङ्गल छ। माथि जङ्गल मुनबाट चाहिँ आफै पानी उत्पत्ति भएको एकदमै शक्तिशाली मन्दिर।
अनि यहाँ चाहिँ एउटा हात राखेपछि
यहाँ अर्को पनि तपाईँहरूलाई म देखाउँछु। यो दुलोभित्र हात हाल्यौँ भने थप एक थोपा पानी आउँछ के, पानी आयो भने चाहिँ त्यो भाग्यमानी के भन्छ अरे,
भाग्यमानीको मात्रै आउँछ, अरूको आउँदैन नि। लु चेक गरेर त्यहाँ कतिको पानी आउँछ आउँदैन तिमीलाई।
भाग्य ल है त, भन्नुपर्छ पानी देऊ हे भगवान्, पानी देऊ।
ल हात हालौँ है,
आउँछ अलि आउने ठाउँमा थाहा पाइ
ल हेर्नु, यहाँ हेर्नु पानी देखियो,
आयो होइन त, एक थोपा मात्रै होइन।
देखियो होइन?
हो
देख्नु पनि यहाँको वास्तविकता यस्तो छ क्या, एकदमै शक्तिशाली। तपाईँहरू गाईघाटमै हुनुहुन्छ भने यो मन्दिर चाहिँ एकचोटि आएर दर्शन गर्नु होला। एकदमै मन पनि असारी मन्दिर, मन पनि एकदमै आनन्द हुन्छ है।
असारी मन्दिर
ल अब हामी चाहिँ यो दर्शन गर्न आएको थियौँ, अब चाहिँ जाऊँ होला। यहाँ कानालाई फेरि कानमा एउटा केही खुसीको भन्नुपर्छ कि होइन।
ए चक्लेट पनि रहेछ है अनिस,
ल पूजा गर्ने समय त होइन कि, त्यही पनि अब मन्दिर आइसक्यो, मन्दिर आइसकेपछि यसो युट्युब सब्सक्राइबरहरूको पनि एकदमै रक्षा होस्, मैले माग्दिनँ नै यही हो। दर्शन पनि भयो, केटाहरू तल जुत्ता लाउँदैछन्।
अगाडि हालो। उसले पोको बोके जस्तो गर्यो है, उसले चाहिँ होइन यो मान्छेले अहिले भिडियोको लागि मात्रै बोकेको।
एकदम।
के खाएको, के खाएको मलाई खै त नदिने छैन, भोक लागेको के देऊ न नानु, अलिकति देऊ। अब कहाँ नि त। म चाहिँ अहिले घर आइसकेको छु अनि अलिक ढिलै भयो घर आउनलाई। अब यसो भेटौँ न साथीभाइ, धेरै भयो नभेटेको भनिरहेको थिएँ। उनीहरू चाहिँ मसँगै पढेको साथीहरू हो। अनि अहिले अब कता कता साथीहरू कता कता हुन्छन् होइन। अनि यसो यतै भएको बेला चाहिँ भेटौँ न भनेर भेटेर यसो रमाइलो गर्न गएको, पुरै रात परिसकेछ भनेको यार। जाडोमा तातो चिज निकालौँ न होइन। बेलुका बेलुका भयो, त्यसको लागि चाहिँ एकदमै सरी है साथीहरू। अब बेलुकै भयो भने भिडियो बनाउनै पऱ्यो। के भन्ने मैले अब केही भन्नलाई त्यस्तो शब्दहरू पनि छैन मसित। यो अब देखाए जस्तो सोच्नुहुन्छ होला, अब देखायो भन्दा पनि अब हजुरहरूकै कारणले कमाएको पैसा हो, अनि तपाईँहरूलाई पनि देखाउँ न अहिले के कति कमाउँछ भन्ने त तपाईँहरूलाई पनि हुन्छ होला नि त। अनि त्यही भएर के गर्छन् यस्तै हो, अब के गर्नु, हाम्रो घरमा त यस्तै हो, जहिले बोल्ने वातावरण नै हुँदैन कि।
हल्ला खल्ला जहिले यत्तिकै मचिरहेको छ। के गर्दैछौ तिमी? हेर त, मेन मान्छे त यस्तो पो हुन्छ नि त हल्ला गर्ने त। काम छैन के हो यो? लिएर जाऊ, स्याडा जाऊ जाऊ लिएर। हेर सुरुवालको हालत। म के भन्दै थिएँ अघि, त्यही नै हो साथीहरू, यो चाहिँ सब तपाईँहरूको कारणले गर्दाखेरि आउन सफल भयो। अनि पैसा पनि त्यस्तो लटसप चाहिँ मिहिनेत गरे अनुसारको चाहिँ भएन होइन। अब आफूले एक्सपेक्ट गरे जस्तो पैसा चाहिँ आउँदैन रहेछ भन्नाले अब मिहिनेत गरिएको हिसाबले त पैसै नहुने रहेछ नि यार। केही छैन, जे भने आफूले गरेको फल, मिहिनेतको फल त हातमा पऱ्यो नि त होइन। के भन्ने अब, यो पैसा पनि अब रहँदैन मसित, मैले केही कामकै लागि निकालेको हो। सपना त थियो, अब सपना त ठुलै थियो, आमालाई दिउँला, खुसी बनाउला, यति भयो नि ऋण व्यवहार तिर्नुहुन्छ भन्ने सपना थियो। अब सपना सपनै हुने भयो। यो पैसा चाहिँ केही कामकै लागि मैले निकालेको हो। अब योपालि आमालाई कमाएर दिन नसके पनि अब अवश्य फेरि लगातार मिहिनेत मेरो चालु हुन्छ। अर्को पालिको मिहिनेत चाहिँ म आमाको लागि केही स्पेसल गर्छु। योपालिको चाहिँ मैले एकदमै सरी आमा यार, हजुरको ऋण तिर्नलाई मलाई हजुरको ऋण तिर्न धेरै नै छ। आमाको साथ सपोर्ट एकदमै छ मलाई। अनि म केही भन्दिनँ साथीहरू, रोयो भन्नुहुन्छ होला, यो खुसीको आँसु हो, त्यस्तो केही होइन, जस्ट खुसीको आँसु हो। तर आमाको लागि चाहिँ मैले केही गर्न पाइनँ, त्यसको लागि चाहिँ अलिकति दुःख छ। आमाले मेरो लागि धेरै गर्नुभएको छ, अब म यत्रो भइसकेँ, अब मैले आमाको लागि केही गर्न सकिरहेको छैन, त्यसको लागि चाहिँ अलिकति दुःख लागिरहेको छ। केही छैन यार, कस्तो आँसु आएको थियो मासला, आँसु पाइदिएर यार, थेट। आमा। सरी साथीहरू यार, सरी, इमोसनल भइएछ, केही छैन त, एकछिन इमोसनललाई साइडमा राखौँ। अनि खाताहरू सबै मैसित थियो कि, मैले केही राखेको थिइनँ, यी गोजीमै थियो, यत्तिकै आएर सुतेको थिएँ, गलिएको थियो र सुतिरहेको थिएँ। अनि अब चाहिँ यो पैसा चाहिँ मैले आमालाई दिनको लागि चाहिँ निकालेको होइन, अब आमालाई दिन नि पाइएन, अलिकति टेन्सन भयो, कस्तो नराम्रो फिल भयो कि अब आफू कमाउने भएर पनि आमालाई दिन सकिएन। हल्का इमोसनल भइएछ साथी, त्यसको लागि एकदमै सरी है। हल्का फल्का इमोसनल भइहालेछ, अब के गर्नु त, धेरै कुराहरू छ नि त, धेरै कुराहरू हुन्छ मान्छेको मनमा होइन। कुरा कुरा खेल्दा चाहिँ आँसु आइहाल्दो रहेछ, कन्ट्रोलै नहुँदो रहेछ यार, म पनि साइको। अनि त्यही हो साथीहरू, म चाहिँ अहिले एकछिन निकै इमोसनल बनाएँ अरे। आमाको शब्द यस्तो हुन्छ कि होइन, आमाको त्यो झन् दुःख देखेपछि चाहिँ एकदमै इमोसनल बनाउँदो रहेछ। अनि म चाहिँ अहिले चौरीमा आएको छु, त्यहाँ एकदमै गाह्रो भयो मलाई, एकछिन बसेँ। अनि अहिले चाहिँ चौरीमा आएर बसिरहेको छु, एकदमै हावा पनि मिठो चल्छ कि यहाँनिर त। अनि त्यही हो, मेरो चाहिँ अलिअलि कमाइ भएको छ, त्यस्तो कमाइ हुँदैन नि यार, छैन, कमाइ नै छैन। यो भनेको मेरो पहिल्यैदेखिको जोडजम्मा हो, पैसै छैन यसमा। अब सफल भइएछ भने होला अलिअलि होइन, नभए पैसै छैन। यसलाई पैसा हुन त यो पनि पैसा त पैसै छैन भन्दा नि पैसै हो, तर त्यस्तो पैसा हुन्छ भन्ने चाहिँ होइन। मैले 2 वर्ष जति मिहिनेत दुई तिन वर्षै गरेँ। योभन्दा मेरो अर्को च्यानल पनि थियो पहिला, म तपाईँहरूलाई क्युएनए भिडियो बनाएरै म सब भन्छु तपाईँहरूलाई, मेरो क्युएनए भिडियो पनि आउँछ। मेरो अर्को च्यानल पनि थियो, दुःख धेरै नै गरियो, तर लास्टमा आएर आज हल्का फल पाइयो। अनि यो पैसा चाहिँ साँच्चै किन के गर्न आँट्यो त्यसले भन्नुहुन्छ भने अब भन्न नि कस्तो अप्ठ्यारो लाग्छ कि मलाई त। यो पैसा चाहिँ अब फोन किन्न आँटेको मैले, अब तँलाई सोप देखाउनु पऱ्यो ह्यान त्यान भन्नुहुन्छ भने एकदमै सरी साथीहरू, यो फोनमा एकदमै प्रब्लम आयो कि 11 हो, अनि यसमा चाहिँ एकदमै प्रब्लम आयो, अलिकति तात्यो भने फोन अफ हुने, अनि त्यस्तै प्रब्लमहरू भएर चाहिँ किन्न आँटेको। फेरि नयाँ किन्न आँटेको होइन, नयाँ त बजेटले भ्याउँदैन, अर्को सेकेन्ड ह्यान्डै किन्न आँटेको छु। अनि त्यसको लागि चाहिँ अब यो पैसा चाहिँ मम्मीलाई देखाउनु कि नदेखाउनु भइरहेछ मलाई यार। कस्तो अब यस्तो हो, देखाउनु कि नदेखाउनु भन्दाखेरि लुकाएर गर्ने व्यवहार होइन, होइन। त्यो देखाउनु कि नदेखाउनुको मतलब चाहिँ अब मैले पैसा निकालेँ अनि अब छोरो कमाउने भएछ, हा यति भने ऋण तिर्न भयो भनेर खुसी हुनुहुन्छ होला नि त एकछिन त। अनि अब त्यो पैसा फेरि मैले लाँदा त कस्तो नराम्रो हुन्छ होला आमालाई, सोध्नु त एकचोटि। त्यही भएर चाहिँ म के गरौँ भन्दैछु क्या, अब म के गर्नु भइरहेको छु क्या। मैले फोन किन्न आँटेको, सेकेन्ड ह्यान्डै किन्न आँटेको, एकदमै समस्या आएर यो फोनमा। अब म एकदमै टेन्सनमा छु, पैसा आए पनि अरू एकदमै टेन्सनमा छु। अलिकति भए पनि आमाको ऋण व्यवहारहरू त चुक्ता हुन्थ्यो कि भन्ने नि लाग्छ। अब आफ्नो पनि अब यो काममा लागिसकेपछि भिडियो बनाउनु पर्छ भिडियो नबनाइ त हुँदैन, अब आफूले यही काममा लागिसकेपछि भन्ने पनि छ। अब के गर्नु गर्नु म दोधारमा परेको छु, त्यही भएर चाहिँ अलिकति टेन्सन भइरहेछ मलाई। अब आमाको यो पैसा आमाको हातमा राखिदिन्छु अनि आमा खुसी हुनुहुन्छ एकछिन, आहा भन्नुहुन्छ, अब यति भए त त्यसको फलानुको ऋण तिर्न पो हुन्थ्यो कि भनेर सोच्नुहुन्छ। अनि फेरि एकछिनमा खै मम्मी यो पैसा म यसमा यो फोन किन्न आँटेको, यसरी चलाउन आँटेको भन्यो भने त ओहो यो त एकदमै नरमाइलो भयो नि त। त्यही भएर मलाई अलिकति टेन्सन लाग्यो साथीहरू, म के गर्नु गर्नु भइरहेछ। अब म एकदमै टेन्सनमा छु अहिले चाहिँ। अब पैसा भए पनि मान्छेलाई नहुने, नभए पनि नहुने, जे गरे पनि मान्छेको टेन्सन त टेन्सनै टेन्सनले जिन्दगी नै टेन्सनमा छ। अब के गर्ने गर्ने भएर तनाव भइरहेछ होइन। अब भन्नै पर्छ जे होस् आमा हो होइन, आमाले जसरी पनि ह्यान्डल गर्नुहुन्छ। अब के गर्नु त, अब फेरि तपाईँहरूको साथ सपोर्ट माया पाइएछ भने आमालाई खुसी बनाउन सकिएला। अब तपाईँहरूको साथ सपोर्ट पाइएन भने पनि अब विदेशी गएर भने आमालाई चाहिँ खुसी बनाउँछु। त्यही नै हो मेरो सोच चाहिँ, त्यही नै छ। अब भन्नै पर्छ, एकदमै प्रब्लम भएर हो कि यो फोनमा, नभए म यसमै ह्यान्डल गर्थेँ। एकदमै प्रब्लम छ 11मा, अनि त्यही भएर चाहिँ निकाल्न आँटेको। म नयाँ पनि निकाल्दिनँ, सेकेन्ड ह्यान्ड निकाल्छु। अनि पैसा चाहिँ के कति आयो भन्नुहुन्छ होला है, अब देखाउनै पर्छ। पैसा चाहिँ युट्युबको यति हो साथीहरू, मेरो कमाइ युट्युबको यति नै हो। यसमा चाहिँ के कति छ भन्ने कुरा अब गर्नुमै त यहाँ कति छ पैसा युट्युबको, गर्नुमै कति छ युट्युबको पैसा होइन। यस्तो हो, यो गर्न चाहिँ मिल्दैन, यति यति भन्न मिल्दैन होइन। यो युट्युबकै खिलाफ बोले जस्तो हुन्छ। युट्युबको पैसा चाहिँ रिभिल गर्नु हुँदैन अरे भनेको धेरै युट्युबरहरूले भनेको देखेर चाहिँ अब रिभिल नगरौँ यो बारेमा। अलिअलि धेरै पनि छैन, अलिअलि छ, ठिक्क छ, ठिकै छ भनौँ। अब त्यही हो, म चाहिँ यता चट्टा अब खाना निक्लिरहेको थिएँ बाहिर, अब चाहिँ म घर जान्छु। अनि अब आएको पैसा देखाउनै पर्छ आमालाई, जे जस्तो भयो नि। तपाईँहरूलाई पनि एकदमै धन्यवाद, हृदय मन मस्तिष्कदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूकै कारणले अब कहाँसम्म पुऱ्याउनुहुन्छ, तपाईँहरूकै साथ सपोर्टले चल्ने मान्छे हो म त होइन। त्यही हो, अब यति भने म चाहिँ घरतिर जान्छु। एकदमै मिठो हावा चलिरहेको थियो, केही छैन, अलि इमोसनल भइरहेछ अलिकति यार, त्यसको लागि एकदमै सरी। अब चाहिँ म घरतिर जानु पऱ्यो। अनि के चाहिएको तिमीलाई? हँ, के दिनु? छैन छैन छैन, मोबाइल खोजेको।
हजुर हजुर हजुर। They they कुटेस मैना they.
कहाँ कुटेँ मैले?
They कुटिस मैना तेरो।
रामपोलिया कहाँ कुटेँ देखाइलाई?
त्यो
कहाँ कुटेँ तिमीलाई?
कहाँ कुट्यो बाबा?
छ्याडा
कहाँ कुट्यो? कहाँ कुट्यो नाना?
यो लुगाकै हो।
कहाँ कुट्यो?
गएँ म, बस म गएको। औ राम, कति बेला कुटेर लुगा?
यहाँ कुटिस?
छ्या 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 फोरी
ए कहाँ कुटिस अरे बहिनीलाई?
कहाँ कुटेँ मैले?
कहाँ कुट्यो बाबा?
मलाई नछौ है यो लाएर छ्या छोइ बहिनी मलाई हेर्नु छ्या नछोइ मलाई। ओइ सारी पो दिन्छ त अन। ओइ त कालो नसार मलाई न यहाँ दोलले
मोबाइल अहिल्यैदेखि केटाकेटीलाई मोबाइल यस्तो हेर त बहिनी, हेर हेर्ने अब कस्तो गर्छ बहिनी, यहाँ हेर नि, मोबाइल चलाउनु हुँदैन ल ज्ञानी मान्छे।
ओइ दोलदेखि यहाँ हेर्नु न कालो दोलदेखि।
हस् दिँदिनँ,
ए माया माया गर,
हजुर they they बहिनीलाई they.
माया गर अनि दिन्छु, माया गर अनि आँखा पनि झिम्का पहिले।
माया गरेर
पाइँदैन पाइँदैन मोबाइल त, जे गरे नि पाइँदैन मोबाइल त, म त दिँदिनँ।
कम्मर होला उठेर, पहिला उठेर कम्मर होला।
यहाँ उठेर माया गर काकुलाई अनि दिन्छु लु। म काकालाई माया गर नि त, अनि दिन्छु।
ल माया गरेँ,
यहाँ गालामा माया गर अनि दिन्छु नि त मोबाइल, मामालाई दिन्छु, मामा
माया गरेर ल्याउँदैछु कपी खायो।
म मामा
माया गर,
यहाँ माया गर।
लगाइदिन्छु, माया गर।
माया गर।
आँखापट्टि अब पाइँदैन त मोबाइल त, दिँदिनँ मोबाइल।
हजुर छिटो they.
Hey guys, this is the next day. आज चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। अनि हेर्नु न, 12-1 बजिसक्यो कि अहिलेसम्म जाडोको जाडो छ भनेको, 12 बजिसक्यो त्यही पनि यस्तो हाइनिक लाएर बसिरहनुपर्छ। यो मौसम के भएको, यस्तो त कहिल्यै भएको थिएन त यार, के भएको यस्तो जाडो? हेर्नु न, हाइनिक साइनिक चट्ट लाएर बसिरहेको छु 12 बजे त्यही पनि।
गर्मीमा भएसरी हाइनेक साइनेक लाएर बस्न सकिँदैन त होला। अनि त्यही हो, हिजो चाहिँ अब मम्मीलाई भन्दा नि अप्ठ्यारो लाग्यो। अनि आज चाहिँ मम्मी यता बसिराख्नु भएको छ त्यहाँ पात सात गाँसेर। अनि अहिले चाहिँ भनिदिउँ न भनेर सोचिरहेको छु, होइन त मम्मी? आनन्द हुन्छ नि, हेर्नु न घाम लागिरहेको छ। हाम्रो चाहिँ यो घाम पनि आधी पाटो लाग्छ कि, यतातिर लाग्दैन, यहीँ मात्र लागिरहेको छ। अनि मम्मी चाहिँ यहाँ मजा पात गाँसेर बसिराख्नु भएको छ। अनि मलाई पैसा भेटाएको छु हौ,
कहाँ भेटाइ?
खै त बाटोमा झरिरहेको थियो पैसा, कसको ए यहाँ पैसा भेटाएको छु मैले त। ए यत्रो पैसा भेटाएँ,
कहाँबाट यस्तो पैसा
भेटाएको भन्छु, बाटोमा भेटाएँ।
कहाँ छ भेटाइ?
हो हेर्नु त यत्रो पैसा कसले फ्यालिदिइरहेको र। मेरो कमाई, कमाई हो कि कमाई।
किन भेटेको भन्नु?
ल म चाहिँ मेरो कमाई दिँदैछु मम्मीलाई, कति भयो के छ यहाँ थाहा छैन, मैले पनि गर्ने छैन अब। लु अनि यो चाहिँ मैले मेरो लागि झिकेको के,
के गर्छस् तँ यहाँ? मलाई कति इमर्जेन्सी छ,
इमर्जेन्सी त छ नि, अब के गर्नु त, फोन किन्नु पऱ्यो क्या। मेरो फोनको हालत तपाईँलाई थाहा छ त, खतमै भएको छ फोनको हालत। एउटा फोन किन्नु पऱ्यो क्या, सेकेन्ड ह्यान्ड छ।
अझै तँलाई फोन चाहिएको?
नरिसाउनु न हौ,
4-4 दिनमा मोबाइल किन्न सकिन्छ?
4 दिन होइन धेरै भइसक्यो है यो किनेको, 2-3 वर्षै भइसक्यो, 4 दिन मात्र होइन नि। म त खुसी हुनुहुन्छ होला भनेको छोरो।
खुसी हुन्छु कमाउँदै यसो दिन तिरौँ है भन्छ होला भनेको त अब ऊ त मोबाइलमै छ, उसलाई त यहाँ मोबाइलमै छ। त्यो कमा, धेरै कमा, ल ल धेरै बना कमाएर अनि धेरै दिनु मलाई।
अब मोबाइलबाटै कमाउने हो त पैसा, अनि मोबाइल रिसायो आमा, अब के गर्नु, छुडु मात्र नि त। अर्को अब पछि अब एकदमै मिहिनेत गरेर योभन्दा 4-5वटा मुठा ल्याउँला नि एकैचोटि झ्याप्प हुँदैन
अब फेरि बिग्रिहाल्छ हो मोबाइल तेरो। किन कति किन्छस्
भने चाहिँ खुसी हुनुहुन्न तपाईँ।
किन? अब बिग्रियो भने के हुन्छ मेरो?
बिग्रिहाल्यो बिग्रियो, अब के गर्नु त। अब म चाहिँ मम्मी पनि रिसाउनु भयो, के गर्नु अब। खुसी हुनुहुन्छ होला यति देखेर पैसा भनेको, खुसी चाहिँ हुनु भएन, अलिकति तनाव लाग्यो। रिसाउनु मम्मी, अब के गर्नु त, यो पालिको दिन पाइएन। अब आउने पालिको चाहिँ मम्मीकै हातमा हुनेछ पैसा, मम्मीको ऋण व्यवहार कता के के गर्नुहुन्छ। ल त्यही नै हो साथीहरू, आजको भिडियो चाहिँ म अब यतातिर बन्दोबस्त गर्छु। किप सपोर्टिङ गाइज, सपोर्ट देखाइदिनु होला। तपाईँहरूकै साथ सपोर्टले अलिकति स्टेप माथि चढ्दैछ मेरो लेभल, अझै स्टेप माथि बढाइदिनु होला भन्दै म आजको ब्लग यतातिर व्यवस्थापन गर्न चाहन्छु। मिठो कमेन्ट छोड्नु होला। हस्त, जय नेपाल, बाई बाई।